नमस्कार। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि करिब 32 अर्ब 97 करोड हाराहारीको बजेट ल्याएको छ। प्रत्येक वर्ष बजेट आउँदा निकै उत्साहजनक ढङ्गबाट आउने तर त्यसको खर्च हेर्दा निकै निराशाजनक हुने अवस्था केही दशक अगाडिदेखि नै नेपालमा देखिँदै आएको छ। गण्डकी प्रदेश सरकारको संस्थापन सरकारको पहिलो क्याबिनेटको पहिलो निर्णय नै उज्यालो गण्डकी प्रदेश हो। प्रत्येक वर्ष बजेटमा समावेश हुने यो निकै नै सुनौलो योजना अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। एक घर एक धारा लगायतका विभिन्न सुनौला योजनाहरू आम नागरिकले अनुभूति गर्ने गरी अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सङ्घीय सरकारको अनुदानमा आधारित यी खालका बजेटहरूको औचित्य के हो? प्रदेश सरकारहरूले आफ्नै आम्दानीलाई पूर्णता दिन किन सकिरहेका छैनन्? प्रक्षेपण गरेको लेभलको राजस्व किन सङ्कलन हुन सकिरहेको छैन? यसरी बजेटको दायरा अथवा बजेटको आकार बढाउनकै निम्ति आन्तरिक ऋणलाई किन समावेश गरिन्छ बजेटमा? प्रत्येक वर्ष आर्थिक वर्षको बजेट नै खर्च गर्न नसकेको यो परिवेशमा किन जोडिन्छ आन्तरिक ऋणलाई बजेटमा? के बजेटको आकार बढाउनकै निम्ति आम नागरिकको बीचमा राजनीतिक दलले लोकप्रियता कमाउनकै निम्ति बजेटमाथि खेल खेलिरहेका छन्? गण्डकी प्रदेश सरकारले ल्याएको यो बजेटको धरातल के हो? यो बजेट कार्यान्वयन हुन्छ भन्ने आधार के हो? यिनै विविध विषयमा केन्द्रित रहेर आज हामी पोखरा रिसर्च सेन्टरका कार्यकारी निर्देशक सुजन रेग्मीसँग खास संवाद गर्दैछौँ। रेग्मी अर्थशास्त्र विषयका अध्येता हुनुहुन्छ। पोखराको पृथ्वीनारायण क्याम्पसमा उहाँले अर्थशास्त्र विषयको अध्यापन समेत गर्नुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार रघुजी, धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम आराम छु।
आज तपाईँसँग म बजेटको बारेमा छलफल गर्दैछु, त्यो पनि गण्डकी प्रदेशमा केन्द्रित रहेर। गण्डकी प्रदेश सरकारले 32 अर्ब 97 करोड हाराहारीको बजेट ल्यायो। यो बजेट आयो, हामी सबैले सुन्यौँ। यो बजेट चाहिँ कहाँ टेकेर आएको छ? प्रदेशमा हुने आम्दानी अनुदानकै हिसाबले, राजस्वका हिसाबले, भएको केही रकमकै हिसाबले पनि प्रदेशसँग जति रकम छ अथवा हुन्छ त्यसको आधारमा यो बजेट आएको छ अथवा अलिकति हचुवामा यो बजेट आइरहेको छ?
32 अर्ब लगभग 97 करोड 85 लाख 75 हजारको जुन गण्डकी प्रदेशको बजेट हेऱ्यौँ, यसको स्रोतको आधारमा हेर्दाखेरि यो लगभग सन्तुलितै देखिन्छ र यो एकदम ठुलो, एकदम धेरै महत्त्वाकांक्षी पनि छैन।
हो।
अनि अलिअलि तर यसमा एकदम धेरै एकदम निराशा भइहाल्ने कुरा पनि छैन, किनभने स्रोतको सुनिश्चितता र खर्चको विवरण हेर्दाखेरि यो सन्तुलितै देखिन्छ। यसमा चाहिँ विशेष गरी हाम्रो सङ्घको अनुदान र राजस्वको जुन अनुदान छ सङ्घबाट पाउने र आफ्नो राजस्व क्षमताको, त्यो आधारले हेर्दाखेरि चाहिँ एकदम सिग्निफिकेन्टली यो एकदम महत्त्वाकांक्षी देखिन्न। अब अहिलेको हिसाबमा चाहिँ विगतको वर्षभन्दा पनि कम बजेट आएको हुँदाखेरि बिस्तारै सन्तुलित चाहिँ देखिन्छ।
हो।
तर हाम्रो पछिल्लो 6 वर्षको बजेटलाई एकदम केलाएर हेर्ने हो भने विशेष गरी हाम्रो प्रोभिन्सको कपासिटी अफ एक्सपेन्डिचर हेर्ने र हो भने हाराहारी चाहिँ 25 अर्ब मात्रै हाम्रो खर्च गर्ने क्षमता छ। तर सधैँ बजेट चाहिँ 32-33 अर्ब, यो इभन 35 अर्बसम्म पनि बजेट आएको हामीले देखियो।
हो।
त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब फेरि पनि यो खर्च हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ फेरि प्रश्न चिन्ह गर्न सकिन्छ।
ओके, यहाँले यो जोडिहाल्नुभयो प्रदेश सरकारको एक्सपेन्डिचर क्यापेसिटीको विषयमा तपाईँ प्रवेश गरिहाल्नुभयो। अलि अलि ढिलो आउला भन्ने लागेको थियो मलाई।
हजुर
यसमा चाहिँ मलाई यो बजेटमै जोडिहाल्न मन लागेको छ।
हजुर हजुर
यहाँको अध्ययनले करिब 25 अर्ब जति हो हाम्रो एक्सपेन्डिचर क्यापेसिटी भन्दै गर्दाखेरि चाहिँ यो प्रदेशले चाहिँ, प्रदेश सरकारहरूले, सबै प्रदेश सरकारहरूले यो बजेटको दायरा बढाउनकै लागि भनेर चाहिँ फेरि आन्तरिक ऋणको कुरा पनि ल्याउँछन्।
हजुर हजुर हजुर
यो आन्तरिक ऋण, यो अहिलेको बजेटले पनि 1 अर्ब 70 करोड आन्तरिक ऋण लिने भनेर भनेको छ।
हो, पक्कै पनि।
अब यो 1 अर्ब 70 करोड ऋण नलिने हो भने पनि अब यसमा लगभग 30 अर्ब हाराहारीको बजेट हुन्थ्यो, ऋणकै कुरा नगर्ने हो भने पनि, ऋणको कुरा एकछिन नगर्ने हो भने पनि, यद्यपि यसमा पनि फेरि कानुनी कठिनाइहरू छन्, कानुन बनिसकेको छैन, त्यो ऋण कसरी ल्याउने के गर्ने भन्ने विषयमा यो कानुनी कठिनाइहरू पनि छन्।
हजुर, छैन, हो, ठिक भन्नुभयो।
त्यो हुँदाहुँदै पनि फेरि ऋणको कुरा गर्छ। ऋणको कुरा नगर्दै आउने रकम जति छ त्यति पनि खर्च गर्ने क्षमता छैन भनेर तपाईँहरू जस्ता रिसर्चरहरूले भनिरहनु भएको छ।
यो चाहिँ अध्ययन अनुसन्धानले देखाएको कुरा हो होइन। पछिल्लो 6 वर्षको बजेटलाई हामीले राम्रोसँग केलाएर हेऱ्यौँ भने हाम्रो स्टेटको, हाम्रो प्रोभिन्सको कपासिटी अनुसार चाहिँ हामीले खर्च गर्ने क्षमता हामीसँग छैन होइन। त्यसका यावत धेरै कारणहरू छन्। त्यसमा चाहिँ प्रदेश संरचनागत हिसाबमा चाहिँ पूर्ण रूपमा तयार नभएको, प्रदेशमा कर्मचारी पनि पूर्ण रूपमा चाहिँ कम्प्लिट यो पब्लिक सर्भिसमा चाहिँ मान्छेहरू नभएको, विभिन्न लगभग 900 पद अझै पनि आजको दिनमा पनि रिक्त भएको, त्यो सँगसँगै हामीसँग भएको प्रोक्युरमेन्ट जुन एक्ट छ, हामीसँग सार्वजनिक खरिद ऐन छ, त्यसमा भएका समस्याहरू, त्यो सँगसँगै सङ्घबाट आउने हाम्रो ब्युरोक्रेसीमा आउने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ लामो समयसम्म दिगो रूपमा चाहिँ प्रदेशमा नरहेको कारणले विभिन्न पदपूर्तिको समस्याहरू, विभिन्न यावत समस्याहरूले गर्दाखेरि प्रदेशले आफ्नो खर्च गर्ने क्षमतालाई एकदम ऱ्याडिकली चेन्ज गर्न सकेको चाहिँ छैन। यी चाहिँ सबै अध्ययन अनुसन्धानले देखाएका डेटाले भनेका कुराहरू हुन्। हाम्रो मैले अहिले पनि देखेको हाम्रो कपासिटी भनेको एराउन्ड 25 अर्ब नै हो होइन।
त्यही त, जस्तो सरकारहरूले चाहिँ आन्तरिक ऋण को भोल्युमलाई जोडेर बजेटको आकार किन ठुलो बनाएर देखाउन चाहन्छन्, यसमा केही पोलिटिकल रिजन छ?
त्यसमा चाहिँ यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि जेनरली पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो चुनावी घोषणापत्र लगायत आफ्ना पपुलिस्ट एजेन्डाहरूलाई प्रस्तुत गर्नको लागि र विगतका वर्षहरूभन्दा कम भयो भने चाहिँ उनीहरूप्रति शङ्काको अथवा नयाँ केही किसिमका केही इनोभेटिभ आइडियाहरू, पपुलर प्रोग्राम्सहरू लिएर आएन कि भन्ने उहाँहरूलाई पनि डर हुन्छ। त्यो कारणले अलिकति सकेसम्म बढाउनै उहाँहरूले खोज्नुहुन्छ। तर यो बढाए पनि यो खास फगत यो कागजमा मात्रै सीमित भइरहेको छ होइन, व्यवहारमा चाहिँ त्यो लागू भएको छैन खर्च गर्ने क्षमतामा। चाहे ऋणले देखाओस्, अहिलेको हजुरले भन्नुभयो 1 अर्ब 70 करोड ऋण छ, नगद मौजदात हेर्ने हो भने लगभग 3 अर्ब जतिको त हामी अहिलेको वर्षको सेभिङले चाहिँ त्यसमा थपिरहेछौँ होइन। त्यसको अर्थले हेर्दाखेरि चाहिँ यो जतिसुकै हामीले धेरै पैसाको बजेट बनाए पनि जबसम्म हामीले हाम्रो खर्च गर्न सक्ने मेकानिजमलाई स्ट्रेन्थन गर्दैनौँ, ठुलो आकारको बजेटले चाहिँ सिग्निफिकेन्ट चेन्जहरू केही पनि प्रदेशमा लिएर आउँदैन।
अब चालु आर्थिक वर्षकै बजेटको कुराकानी गर्ने हो भने राम्रोसँग हामीले खर्च गर्न सकेनौँ, लगभग 40% पनि कम्प्लिटली खर्च हुन सकेको छैन।
आजको दिनमा लगभग 45% बजेट हामीले जेठ 30 गतेसम्मको हामीले गण्डकी प्रदेशको बजेट खर्च चाहिँ हामीले अहिले गरिसकेका छौँ।
म एउटा अलिकति जस्तो अनौपचारिक एउटा कार्यक्रममा यो अर्थसँग सम्बन्धित राम्रै जानकार व्यक्ति जो सार्वजनिक पदमा पनि हुनुहुन्छ, उहाँले फ्याट्ट एउटा शब्द बोल्नुभयो, प्रदेश सरकारले 60% भन्दा बढी खर्च गर्न लाग्यो भने त हाम्रो आम्दानीले थेक्दैन, जे गरिरहेछौँ ठिकै छ भन्ने तर्क दिनुभएको थियो।
होइन, त्यो चाहिँ सैद्धान्तिक रूपमा ठिक होइन होइन त्यस्तो कुराहरू, किनभने बजेट भनेको त एउटा इन्कमको इस्टिमेट गर्ने हो, कति कति हाम्रो चाहिँ आम्दानी हुन सक्ला भन्ने त्यसको इस्टिमेट गर्ने हो र हाम्रो चाहिँ सम्भावित खर्चहरू के हुनसक्छ भनेर त्यसको पनि सम्भावित खर्चको इस्टिमेट गर्ने हो।
हो, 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 हो,
तर यदि हामीले फुल कपासिटी अथवा हाम्रो फुल भोल्युममा काम गरेर साँच्चै त्यो इन्कममा र त्यो एक्सपेन्डिचरमा हामी चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यो चाहिँ प्र्याक्टिकल्ली नहेरिकन होइन त्यसरी गेसै गरेर भन्न सकिँदैन। तर जेनरली के एउटा प्रष्ट रूपमा के चाहिँ पहिलेदेखि देखिँदै आएको विषय हो भने बजेट खर्च गर्न नसक्ने भएपछि हामी कागजमा चाहिँ एकदम बढ्दै जाने, अङ्क चाहिँ सबै कुरा ठिक छ, ब्यालेन्स छ, तर रियालिटीमा चाहिँ हामीले खर्च गर्ने क्षमता कम भएको हिसाबले चाहिँ जहिले पनि क्यारी ओभर फरवार्ड भए जस्तो अब अहिले वर्ष रहेको केही पैसाहरू फेरि अर्को वर्षलाई चाहिँ एउटा बजेटको स्रोतको रूपमा चाहिँ इन्कमको आयको स्रोतको रूपमा चाहिँ यो नगद मौजातको रूपमा लान सकिन्छ भन्ने हिसाबले पनि हामीले त्यसरी लिएको। तर आफ्नो क्षमता अनुसार खर्च गरेर चाहिँ हेर्नु पनि पर्छ होइन।
ठिक छ। जस्तो बजेट is an estimation होइन,
एक्ज्याक्टली
अब त्यसमा एस्टिमेट गर्ने बेलामा पनि अब सङ्घ सरकारबाट अनुदान यति आउँछ, प्रदेशमा राजस्व यति उठ्छ, प्रदेशको आम्दानीको स्रोत यो छ भनेर त्यो पनि एउटा एस्टिमेसन गर्ने हो।
हजुर हजुर हो,
तर पछिल्लो समयमा त सङ्घ सरकारले दिने राजस्व पनि अथवा अनुदान पनि घट्ने, घटेर आउने, प्रदेश सरकारले प्रक्षेपण गरेको आम्दानी अथवा त्यो राजस्व यति उठाउन सक्छौँ भनेर लिएको लक्ष्य, त्यो एस्टिमेसन पनि फेरि पूर्ण रूपमा जति लक्ष्य लिएको त्यति त्यो लक्ष्यमा पुग्न नसक्ने, यो कारणले गर्दा पनि 60% भन्दा बढी काम गरियो भने त
हजुरको कुरा ठिक हो, तर यसमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सङ्घले दिने अनुदानहरू, चार किसिमका अनुदानहरूको लगभग एमाउन्टहरू अलरेडी त्यो एस्टिमेटेड अमाउन्टहरू फिक्स्ड हुन्छ, किनभने जेठ 15 गते नै सङ्घको बजेट आउँछ। सँगसँगै सङ्घले जुन राजस्व बाँडबाँडबाट दिने पैसा हो त्यसको एस्टिमेसन पनि लगभग हामीलाई चाहिँ पहिले नै थाहा हुन्छ, जेठ 15 गते नै थाहा हुन्छ। र अर्को कुरा रह्यो हाम्रो प्रदेशले आफैले चाहिँ एस्टिमेटेड जुन इन्कम, जुन आन्तरिक राजस्वको विषय हो, यसमा चाहिँ हामीले पक्कै पनि अलिकति हामीसँग चाहिँ अलिकति साइन्टिफिक एउटा मेकानिजम चाहिँ प्रोपरली डेभलप नभइसकेको हुँदाखेरि हाम्रो राजस्वको एस्टिमेसनमा चाहिँ हामीले पछिल्लो 6 वर्षमा त्यो डिफरेन्सेसहरू एकदम भेट्न सक्छौँ होइन। विशेष गरी अरू राजस्वहरूमा कम आम्दानी एस्टिमेट गरेको कमभन्दा कम आम्दानी भए पनि जुन यातायातबाट उठ्ने राजस्व हो त्यो चाहिँ आफूले एस्टिमेट गरेको भन्दा कहिलेकाहीँ 102%, 103% पनि उठेको छ।
हो।
यो सबै कुरा चाहिँ कहाँनिर गएर एकदम राइटली म्याच गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ बजेटको इन्कमको एस्टिमेसन गर्दाखेरि हामीले लिने विभिन्न जुन मेथड्सहरू हो अथवा फर्मुलाहरू छ, जुन चाहिँ एस्टिमेसन्सहरू छ, त्यो चाहिँ अलिकति तथ्याङ्कमा आधारित भएर हामीले लिनुपर्ने हुन्छ। तर विगत लामो हिस्ट्री नभएको हुँदाखेरि हामीसँग पर्याप्त डेटाबेस नभइसकेको हुँदाखेरि प्रदेशहरूले पनि यो बजेटमा चाहिँ जुन राजस्वको इन्कम एस्टिमेट गर्ने कपेसिटी हो त्यो पनि कम्प्लिटली यसलाई चाहिँ टोटल अलिकति मेकानिजममा डेभलप गर्न नसकेको कारणले चाहिँ हाम्रो एस्टिमेट नमिलेको चाहिँ मेन रिजन यो हो।
हस्।
अब अहिले पनि हाम्रो लगभग हाराहारी 5-6 अर्ब चाहिँ इन्कमको लागि चाहिँ हामीले एस्टिमेट गरेका छौँ होइन। अब त्योभन्दा धेरै पनि हुनसक्छ यदि हामीले अलिकति त्यसलाई फरक ढङ्गले अब राजस्व परिचालनलाई प्रदेशले राम्रोसँग चाहिँ त्यसलाई लागू गर्यो भने।
हो हो। जस्तो यहाँसँग डाटा पनि छ होला, जस्तो कुन कुन शीर्षकमा कुन कुन अनुदान हामीले कति प्राप्त गर्दैछौँ अहिले गण्डकी प्रदेश सरकार सङ्घबाट?
विशेष गरी हामीले सङ्घबाट हामीले चारवटा अनुदान प्राप्त गर्छौँ होइन। वित्तीय समानीकरण, सशर्त, विशेष र समपूरक भनेर यी चारवटा अनुदान हामीले प्राप्त गर्छौँ। अहिलेको अनुदानहरूमा हाम्रो 60% जस्तो अनुदान यी चारवटा अनुदानहरू लगभग 38% हाम्रो गण्डकी प्रदेशको टोटल इन्कमको 38%को हाराहारी हुन आउँछ। अब यसलाई पनि एकदम ब्रेकडाउन गरेर हेर्ने हो भने समानीकरण अनुदान यहाँमध्ये वित्तीय समानीकरण अनुदान सबैभन्दा धेरै हुन्छ, त्यो सँगसँगै सशर्त अनुदान हुन्छ, अनि त्यसपछि समपूरक र विशेष गरेर यी चारवटा अनुदान पनि त्यो भित्रको नि वेट हुन्छ। तर बेसिकल्ली ग्रान्टको साइज फेडरल गभर्मेन्टले गण्डकी प्रदेशलाई दिने जुन प्रदेश सरकारलाई दिने अनुदान हो यो हाम्रो कुल आयको लगभग 38% हुन आउँछ। त्यो भनेको लगभग 12.5 अर्बको हाराहारीमा चाहिँ हाम्रो सोर्स अफ इन्कम गण्डकी प्रदेशको सोर्स अफ इन्कम हो। यो चाहिँ सङ्घबाट अनुदानको रूपमा आउने पैसा हो।
ओके, अब चाहिँ बजेट चाहिँ खास यहाँ टेकेर बन्छ होइन?
हो, एकदम एब्सोल्युटली। यो र यो सँगसँगै हाम्रो राजस्व चाहिँ कति उठ्छ, राजस्व पनि दुई किसिमको राजस्व हुन्छ।
त्यसमा त फेल खाइरहेछौँ नि फेरि हामी।
हजुर हजुर हो होइन। तर हाराहारीको हिसाबमा चाहिँ अब एस्टिमेसनको हिसाबले हामी त्यति धेरै सिग्निफिकेन्टली मिस्टेक त छैनौँ होइन।
ठ्याक्कै आजको दिन चाहिँ यो असार 1 गते आएको यो अब आगामी आर्थिक वर्षको बजेटको थोरै तारतम्यता कति मिल्यो भन्ने विषयमा यो चारवटा शीर्षकमा प्राप्त हुने अनुदान, गण्डकी प्रदेश सरकारले उठाउने राजस्व त्यसको पनि प्रक्षेपण गरिएको छ र नगद मौजदातलाई क्यालकुलेट गर्दा आउने रकम र गण्डकी प्रदेश सरकारले अहिले बोलेको एउटा फिगर 32 अर्ब 97 करोड
बजेट हजुर, राजस्व हजुर, मौजदात हजुर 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 32 अर्ब 97 करोड 85 लाख 75 हजार।
75 हजार मिल्छ यो क्यालकुलेट गर्दा?
हजुर होइन, अब अहिले ठ्याक्कै यो म्याच चाहिँ गरे छैन, अलिकति टेक्निकल्ली यसमा मिस्टेक्सहरू अलिकति छ होइन, लगभग 32 अर्ब 48 करोड मात्रै हुन्छ। अब यो के खालको टेक्निकल गडबडी हो, सायद यसलाई अर्थ मन्त्रालय अलिकति भविष्यमा क्ल्यारिटी गर्ला होइन। थोरै अलि ठ्याक्क अलिकति लगभग 1-1.5% चाहिँ अलिकति मिसम्याच जस्तो देखिन्छ होइन।
कति रकमको अन्धधुन्धता छ यहाँनिर?
अब शीर्षकहरू जोडेर हेर्दाखेरि अब त्यसलाई अझै हामीले चाहिँ बजेट भन्दाखेरि जेनरली अब अर्ब करोड र लाखमा अलि बढी नम्बर त्यसमा अभ्यस्त हुन्छौँ होइन। तर त्यसमा चाहिँ जुन पछाडिको डेसिमलसम्मको नम्बरहरू जोड्दै गर्दाखेरि त्यहाँ थोरै टेक्निकल इस्युजले होला होइन। पक्कै पनि यो अर्थ मन्त्रालयले यसलाई क्लियरेन्स गर्छ।
अब सरसर्ती यहाँले बजेट सुन्नुभयो पनि होला, पछि अब यो सफ्ट कपी प्राप्त पनि भएका छन्, पढ्नु पनि भयो होला।
हजुर हजुर
यङ जेनेरेसनहरू, प्रदेशवासीहरू, सबै क्षेत्रका, अब उद्योग कल कारखानाको क्षेत्रका होस् अथवा कृषिको क्षेत्रको होस्, शिक्षा क्षेत्रको होस्, स्वास्थ्य क्षेत्रको होस्, सबै क्षेत्रका अहिलेको यो देशमा रहेका युवाहरू अथवा विदेशमा गएर देश फर्कन चाहेका युवाहरूलाई आकर्षित गर्छ यो बजेटले?
हजुर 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 हजुर। त्यो चाहिँ एकदम मिडियोकर खालको एकदम बजेट छ होइन। अब प्रष्ट रूपमा चाहिँ युवाहरूलाई अब उद्यमशीलताका केही कार्यक्रमहरू लिएर आएका छन्, तर त्यो लक्षित वर्गमा ती कार्यक्रमहरू चाहिँ विगतको एक्सपिरियन्स हेर्दाखेरि एकदम धेरै यङ जेनेरेसनहरूले एन्टरप्रेनरसिप, एन्टरप्रेन्योरियल माइन्डसेट, स्टार्टअप अनि त्यसपछि गएर सिड मनीका कुराहरूलाई चाहिँ प्रष्ट रूपमा सबै प्रदेश यङ जेनेरेसन्सहरूले त्यसलाई चाहिँ प्रोपरली आत्मसात गरेर त्यसमा चाहिँ आफू लागू परेर खोजेर विभिन्न किसिमले चाहिँ आफू त्यसमा आबद्धता हुने प्रक्रियाहरूमा चाहिँ अझै पनि क्ल्यारिटी छैन। यो बजेट आउँछ तर कस्तो हुने रहेछ भन्दाखेरि बजेट चाहिँ एकदम टेक्निकल विषय भएको हुनाले विषय विज्ञहरूले अथवा जो यसमा इच्छा गर्नुहुन्छ, जो यसको जानकारहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट विषय हुँदो रहेछ।
हो।
तर बेसिकली जसले यसमा चाहिँ आफ्नो इच्छा राख्नुहुन्न उहाँहरू चाहिँ यो डेटा इन्फर्मेसन र अपर्च्युनिटीबाट कम्पेरिटिभली टाढा हुनुहुन्न रहेछ।
हो।
त्यो भएर हामीले विगत केही वर्षदेखि अलिकति बजेटलाई कसरी चाहिँ आम नागरिकहरूलाई पुर्याउन सकिन्छ र बजेटलाई एकदम सामान्य भाषामा कसरी अध्ययन अनुसन्धान अथवा पढ्न सकिन्छ भन्ने विषयलाई एकदम महत्त्वका साथ हामीले ध्यान दिएर पोखरा रिसर्च मार्फत हामीले चाहिँ यो बजेटलाई अलिकति नागरिक मैत्री कसरी यो बनाउन सकिन्छ भनेर हामीले यसमा काम गर्छौँ।
जस्तो यो केही वर्ष अगाडिदेखिको बजेटमा चाहिँ स्टार्टअपको क्षेत्रमा राम्रै लगानी भएको, राम्रै बजेट विनियोजन भएको देखिँदो रहेछ, तर कार्यान्वयनमा चाहिँ गएर एकदमै धेरै फितलो, इम्प्लिमेन्टेसनमा एकदमै धेरै फितलो भएको देखिँदो रहेछ केही वर्ष अगाडिदेखिका बजेटहरू।
हजुर हजुर हजुर।
बजेटले अलिकति युवाहरूलाई प्रोत्साहन गर्ने खालको, बिजनेसमा प्रवेश गर्ने खालको, स्टार्टअपमा इन्करेज गर्ने खालको कार्यक्रमहरू ल्याउँदैन कि, ल्याएर युवाले बुझ्दैनन् कि के हुन्छ खास?
होइन, जेनरली हामीले एकदम माइक्रो स्टडी गर्ने हो भने धेरै त्यस्ता कार्यक्रमहरू हुन्छन् जुन चाहिँ युवासँग लक्षित हुन्छन्, उद्यमशीलतासँग लक्षित हुन्छन्, स्वरोजगारदेखि रोजगार प्रवर्धनका धेरै कार्यक्रमहरू बजेटले समेटेको हुन्छ। तर अहिलेको स्थितिमा हेर्ने हो भने प्रदेश चाहिँ अलिकति यो जति पनि कार्यक्रमहरू लिएर आउँछ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा एकदम फितलो देखिन्छ।
हो।
यसको विशेष गरी दुईटा कारणहरू छन्। एउटा कारण चाहिँ अलिकति कर्मचारी वर्गमा पनि त्यो स्टेबिलिटी नभएका कारणले कुनै पनि कार्यक्रमलाई चाहिँ दिगो रूपमा अगाडि बढाएर लैजानु पर्ने कुरामा त्यसमा ग्याप हामीले देख्न सक्छौँ होइन।
हो।
दोस्रो विषय भनेको चाहिँ अलिकति पोलिटिकल लिडरसिप हो नि त, त्यो जहाँ जसले सम्बन्धित मन्त्रालय अथवा त्यो पोलिटिकल लिडरसिप सम्हाल्नुहुन्छ उहाँहरूले पनि यस्ता कुराहरूलाई कसरी नागरिक मैत्री बनाउन सकिन्छ र यो लक्षित वर्गमा पुग्यो कि पुगेन भनेर चाहिँ यसलाई चाहिँ विकली होइन, बाई विकली अथवा मन्थली, क्वार्टरली यसलाई मोनिटर गर्ने, यो विषयमा चाहिँ अलिकति नागरिकहरूको पहुँच बढाउनको लागि अलिकति यसलाई चाहिँ लार्जर यो मिडियाहरूबाट अलिकति अनि नागरिकसँग नजिक पुग्ने यो कुराको कमीले गर्दाखेरि यस्ता कार्यक्रमहरू धेरै राम्रा कार्यक्रमहरू विगतदेखि आएका छन् र यसका चाहिँ प्रगति कति भएका छन्, हामीले कति अचिभमेन्ट गऱ्यौँ भन्ने विभिन्न मन्त्रालयगत लिडरसिपहरूले हरेक क्वार्टरमा निकाल्नुपर्ने रिपोर्टहरूबाट प्रष्ट रूपमा नागरिकलाई चाहिँ त्यो डेटाबेस पनि नदेखाएको हुनाले चाहिँ यसले साँच्चै केही इम्प्याक्टफुल क्रिएट गरेको गरेन अथवा काम भयो कि भएन भनेर चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्न।
हो।
जस्तो अब बजेटमा समावेश भएका कुराहरू चाहिँ कति जनताहरूका लागि कति सुनौला योजना जस्तो देखिन्छ। उज्यालो गण्डकी प्रदेश भनेको यो कति कति राम्रो योजना हो नि, तर इम्प्लिमेन्टेसनमा गएर आजसम्म यो कम्प्लिटली लागू हुन सकेको छैन।
हजुर
अब अर्को सबै घरधुरीमा आधारभूत खानेपानी भनेर भनेको छ, यो पनि अहिलेसम्म कम्प्लिट हुन सकेको छैन।
हजुर
प्रविधि मैत्री स्मार्ट फार्म भनेर यो कृषि आधुनिकीकरणमा ल्याएर यस्तो राम्रो योजना ल्याइएको छ।
हजुर,
सरकारको साझेदारी बाँझो रहन्न खेतबारी भन्ने अर्को यस्तो राम्रो विषय छ।
खेतबारी हो।
अर्को होमस्टेको विषय पनि त्यो नराम्रो थिएन, त्यहाँ गएर आफ्ना मान्छेलाई खोजेर को आफ्नो मान्छेले होमस्टे चलाउन सक्छ भन्दै लगेर पैसा बाँडे, सरकारको बेइज्जती गरे, त्यो फरक बाटो रह्यो। त्यो त्यहाँ गएका पात्रहरूको अकर्मण्यताको कुरा मात्रै हो नि त, योजना नराम्रो होइन। सरकार फेरिँदा चाहिँ अब प्राथमिकता पनि फेरिदिने खालका विषयवस्तुहरू पनि आइरहेछन्। अब यो चाहिँ यस्ता योजनाहरू चाहिँ जनताका लागि ठिक छन्, तर त्यहाँ बसेर काम गर्नेहरूले चाहिँ सही ढङ्गबाट काम नगरिदिएको कारणले गर्दा बजेट पनि सही ढङ्गबाट कार्यान्वयन हुन सकेन। यसमा राजनीति नै मुख्य कारण हो भनेर चर्चा गरेको सुनिन्छ।
हजुर,
के राजनीतिले यो बजेटको इम्प्लिमेन्टेसनमा प्रभाव पारिरहेको छ गण्डकी प्रदेशमा?
डेफिनेटली राजनीतिले चाहिँ बजेटको इम्प्लिमेन्टेसनमा एकदम प्रष्ट रूपमा प्रभाव पार्छ होइन। यो बाहिर नदेखिए पनि यो भित्रभित्र कस्तो विषय हो भन्दाखेरि जब राजनीतिक नेतृत्व फेरिन्छ, राजनीतिको नेतृत्व फेरिने बित्तिकै आफ्ना विषयहरू पनि फेरिन्छन् र आफ्ना एजेन्डाहरू पनि फेरिन्छन्। त्यसले गर्दाखेरि चाहिँ विगतका केही कार्यक्रमहरू जुन फरक राजनीतिक दलले लिएर आएको छ त्यस्ता कार्यक्रमलाई चाहिँ कन्टिन्युटी गर्न नदिने अनि यस्ता खालका विषयहरू राजनीतिमा मलाई लाग्छ यो सामान्य विषय हो। तर पनि आधारभूत विषयहरू खानेपानीको, अब स्वास्थ्यको अथवा हामीले उज्यालो गण्डकी प्रदेशको भनौँ, यी विषयहरू चाहिँ आफैमा एकदम इम्पोर्टेन्ट हुन् र यी विषयहरू कन्टिन्युटी, यस्ता विषयहरू डेफिनेटली कन्टिन्युटी हुन्छन्। तर हाम्रो देशको भौगोलिक स्थिति र हाम्रोमा चेन्ज हुने जुन पोलिटिकल स्टेबिलिटीको जुन फ्लुइडिटी छ त्यो कुराहरूले चाहिँ यिनीहरूको अपरेसनमा चाहिँ डेफिनेटली असर गर्छ होइन। तर ओभरअल रूपमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि फरक राजनीतिक नेतृत्व यदि सरकारमा आउँछ भने प्रष्ट रूपमा राजनीतिक नेतृत्वले आफ्ना विषयहरू, आफ्ना एजेन्डाहरू, आफ्ना घोषणापत्रहरू, आफूले नागरिकलाई बाचा गरेका विषयहरू चाहिँ पोलिटिकल पार्टीले त्यो राख्नु एकदम नर्मल विषय हो। त्यसले चाहिँ नागरिकहरूलाई अथवा अरू ओभरअल इम्प्लिमेन्टेसनको प्रोसेसमा त्यसले डेफिनेटली असर गर्छ। तर त्यो राजनीतिक दलले आफ्नो आइडेन्टिटीको लागि पनि र आफ्नो घोषणापत्र अथवा आफ्नो आइडियोलोजिकल क्लियरेन्सको लागि त्यस्तो गर्ने गर्छ। त्यसले एकदम ठुलो क्षति भइरहेको छ
त्यो आइडियोलोजिकल क्लियरेन्सको लागि भन्दा पनि अर्को चुनावको तयारीका लागि भनौँ न त्यसलाई।
सम्भावित हिसाबमा। किन भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टी अथवा पोलिटिकल लिडरको वान अफ the एकदम इम्पोर्टेन्ट काम अथवा उहाँहरूको मेन अब्जेक्टिभ भनेको नेक्स्ट इलेक्सनमा रिइलेक्ट हुने हो कि। सो त्यसलाई हामीले मान्नै पर्छ।
हो हो,
त्यो जति पनि उहाँहरू चाहिँ इन्सेन्टिभाइज हुनुहुन्छ अथवा मोटिभेटेड हुनुहुन्छ त्यो आफ्नो अर्को चुनावको लागि चाहिँ बेसिकली तयारी नै हो।
त्यही त, हो हो, त्यसै गर्न पर्ने भए त्यस्तै खालको निर्णय गरिदिए हुन्थ्यो नि त। जस्तो अघिल्लो चालु आर्थिक वर्षकै कुराकानी गर्दाखेरि चाहिँ खानेपानीमा 10 लाखभन्दा तलका योजनालाई प्राथमिकतामा नराख्ने, योजना नै नबनाउने, नदिने प्रदेशबाट, नत्र 20 लाखभन्दा तलको योजना चाहिँ नराख्ने भन्ने कुराको निर्णय भयो।
हजुर,
तर टुक्रे योजनाको चाङ लाग्यो प्रदेशमा। यो कारणले गर्दा यसले चाहिँ बजेटमा कस्तो असर पार्छ?
होइन, यसको दुइटै पक्ष अलिकति टेक्निकल छ अहिलेको स्थितिमा होइन। तर मेरो बुझाइमा के हो भन्दाखेरि टुक्रे योजना चाहिँ प्रदेशले चाहिँ पटक्कै गर्ने होइन। प्रदेशले स्थानीय तहहरूलाई बोलाएर उनीहरूको आवश्यकता र उनीहरूको माग अनुसार टुक्रे योजनाहरू अथवा कम पैसाका योजनाहरू चाहिँ स्थानीय तहलाई ट्रान्सफर गर्नुपर्छ र आफूले एउटा एउटा फिक्स्ड एमाउन्ट अथवा भनौँ न 50 लाखभन्दा माथिका योजनाहरू मात्रै प्रदेशले आफूले इम्प्लिमेन्ट गर्ने अथवा 1 करोडभन्दा माथिका योजनाहरू मात्रै आफूले इम्प्लिमेन्ट गर्ने र त्योभन्दा तलका जति पनि टुक्रे योजनाहरू छन् त्यो सबै स्थानीय तहसँग मिलेर स्थानीय तहहरूलाई बोलाएर उनीहरूसँग कोअर्डिनेसन गरेर उनीहरूलाई नै खर्च गर्न दिनुपर्छ। किनभने नागरिकको नजिक स्थानीय तह छ र त्यो स्थानीय तहलाई एकदम धेरै सबल बनाउन र अस्तित्वमा अथवा सहकार्य गर्नको लागि चाहिँ साना योजनाहरू मैले त भन्छु अझै 1 करोडभन्दा मुनिका सबै योजनाहरू स्थानीय सरकारसँग मिलेर प्रदेशले चाहिँ स्थानीय सरकारलाई ट्रान्सफर गर्नुपर्छ।
अब अहिले पछिल्लो समयमा चाहिँ बजेट यहाँले पनि हेर्नुभयो, अधिकांश कार्यक्रमहरू चाहिँ पुरानै कार्यक्रमहरू दोहोऱ्याइएको छ।
हजुर, हो, एकदम हो।
जे थपिएको छ त्यो चाहिँ अहिलेको यो गठबन्धनलाई, अहिलेको यो सरकारलाई फाइदा हुने खालका विषयवस्तुहरू यसो एक रात बसेर ल ल यो गरौँ यो गरौँ भनेर गरिरहेका छन्। कति समयदेखि अब पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग चाहिँ राख्ने भन्ने विषयमा एउटा राजनीतिक दलले र केही स्वतन्त्र लेभलबाट केही नागरिकहरूले पनि माग गरिरहेका थिए। लामो समय व्यवस्था गरेको यो विषय चाहिँ अहिले सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मत आवश्यक परे पछाडि चाहिँ एकाएक यो विषयलाई चाहिँ बजेटमै समावेश गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस पनि मनाउने र पोखरा महानगरपालिकाभित्र पृथ्वीनारायण शाहको शालिग निर्माण गर्ने भन्ने कुरा त प्रदेश सरकारको बजेटमै आयो।
त्यो यस्तो हुन्छ, अब सरकार बन्दै गर्दाखेरि विभिन्न राजनीतिक दलहरूको गठबन्धन हुन्छ र विभिन्न राजनीतिक दलहरूको आफआफ्नो खालको प्रायोरिटी हुन्छ हैन। अब अहिले राप्रपा चाहिँ सरकारमा हुँदै गर्दाखेरि अब पृथ्वीनारायण शाहको शालिग चाहिँ पोखरा महानगरपालिकाभित्र बनाउने भन्ने विषय चाहिँ बजेटमै आउनु मलाई चाहिँ स्वाभाविक लाग्छ। किन भन्दाखेरि त्यो एउटा राजनीतिक दलहरूले आफ्नो आफ्नो आइडेन्टिटीको लागि गर्ने विषय पनि हो। अब उहाँहरूले अब ठाउँ पनि तोक्नु भएको छैन होइन, एक्ज्याक्टली यहाँ नै गर्ने भनेर। अब त्यो विषय पेचिलो पनि होला। अब त्यो हामीले अबको आर्थिक वर्षमा हामीले त्यो देख्न पनि सक्छौँ। तर गठबन्धन हुँदै गर्दाखेरि जुन कोएलिसनमा गभर्मेन्ट बन्छ, त्यो कोएलिसनमा गभर्मेन्ट बन्दै गर्दाखेरि कोएलिसनको पार्टनरहरूलाई पनि विभिन्न तरिकाले न्युट्रलाइज गर्नुपर्ने हुन्छ नि त पोलिटिकल लिडरसिपले।
त्यही त, कहिलेकाहीँ चाहिँ राष्ट्रिय विभूति जस्तो यस्तो यस्तो महत्त्वपूर्ण विषय पनि पोलिटिकलाइज हुँदो रहेछ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको मत सरकारलाई आवश्यक नपरेको भए यो शीर्षकमा बजेट विनियोजित हुन्थ्यो कि हुन्थेन होला?
होइन, अब त्यो त अब थाहा छैन, नभएको भए नहुन पनि सक्थ्यो। किनभने जो सरकारमा हुन्छ उनीहरूले चाहिँ विनियोजन गर्ने, उहाँहरूले विनियोजन गर्ने अब राइट्स पनि उहाँहरूले राख्नुहुन्छ।
हो,
प्रष्ट रूपमा हामीले देख्न सकिन्छ राप्रपा सरकारमा भएका कारणले त्यो बुँदा आएको हुनसक्छ।
हस्। अब तपाईँहरूले भर्खर मात्रै गर्नुभएको एउटा रिसर्चमा केन्द्रित प्रश्न गर्छु।
हजुर
बजेट कार्यान्वयन चाहिँ निकै उत्साहित ढङ्गबाट बजेट आउँछ, कार्यान्वयनको पार्ट निकै निरुत्साहित बन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ कारण के हो? तपाईँहरूले के फाइन्ड आउट गर्नुभएको छ खास?
यसका विभिन्न कारणहरू छन्, तर सबैभन्दा अलि प्रमुख कारण भनेको चाहिँ हाम्रो प्रदेशमा अहिले पछिल्लो समय भएको जुन पोलिटिकल इन्स्टेबिलिटी हो, त्यसले चाहिँ एउटा प्रमुख रूपमा कारक खेलेको छ। त्यो बाहेक अरू धेरै कारणहरू छन् बजेट खर्च नहुनुमा। एउटा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी मेनै हो त्यो कुरा होइन।
इन्स्टेबिलिटी हो हो हो,
दोस्रो कुरा चाहिँ ब्युरोक्रेसीमा पनि इन्स्टेबिलिटी छ। ब्युरोक्रेसीमा प्रदेश लेभलमा काम गर्ने विभिन्न सचिव तहका हाम्रो ब्युरोक्राट्सहरू चाहिँ सङ्घबाट आउनुहुन्छ।
सङ्घबाट आउनु भएको हो।
त्यो भइसकेपछि उहाँहरूको स्टेबिलिटीको कुराहरू पनि एकदम च्यालेन्जिङ छ। बेसिकल्ली उहाँहरू आफ्नो काम कारबाहीको प्रोसेसमा चाहिँ कहिलेकाहीँ समयभन्दा अगाडि नै जाने अथवा कहिलेकाहीँ चाहिँ उहाँहरू बजेटको इम्प्लिमेन्टेसनको बिचमा पढ्न जाने, फर्दर स्टडी एक्सपोजरहरू भिजिटहरू जाने, त्यो प्रक्रियाहरूले गर्दा पनि केही हदसम्म चाहिँ बजेटको इम्प्लिमेन्टेसनको प्रोसेसमा चाहिँ त्यसमा पनि समस्या छ।
हो
तेस्रो समस्या भनेको हाम्रो प्रदेशमा भएको जति पनि ह्युमन रिसोर्स हो त्यसलाई हेर्ने हो भने हाम्रो आवश्यक ह्युमन रिसोर्स लगभग एराउन्ड 3500को एराउन्डमा हुन्छ, तर हामीसँग स्टिल 900 जति अझै पनि मेन पावर प्रदेशका विभिन्न 180भन्दा बढी अफिसेसहरूमा 900भन्दा बढी पदहरू खाली छ। त्यही भएर हामीसँग पर्याप्त ह्युमन रिसोर्स नभएका कारणले पनि हाम्रो बजेट खर्च हुँदैन। तेस्रो अर्को चौथो भनेको चाहिँ हाम्रो जुन स्ट्रक्चरल फ्रेमवर्क हो, प्रदेश लेभलको जति पनि बन्नुपर्ने फ्रेमवर्कहरू हो, त्यो फ्रेमवर्कहरू स्ट्रङली बनेको छैन।
जस्तै
जस्तै अब प्रदेशलाई चाहिने विभिन्न किसिमका अफिसेसहरू अथवा अब भनौँ न कम्पनी रजिस्ट्रारको कार्यालय नै हाम्रो प्रदेशमा छैन नि, त्यसले नै एउटा समस्या क्रिएट गरिरहेछ।
हो हो
त्यस्तो कुराहरूले पनि हामीले चाहिँ हाम्रो पैसा खर्च गर्न सकिरहेको छैनौँ।
अब त्यो बाहेक अर्को कुरा चाहिँ हाम्रोमा अलिकति मोनिटरिङ मेकानिजम कस्तो खालको छ भन्दाखेरि मोनिटरिङ हुन्छ, मोनिटरिङ गर्नेहरू पनि 7वटा जस्तो हामीले बडीहरू मोनिटरिङ गर्न ओसी के भन्छ चिफ मिनिस्टरको अफिस छ, अनि त्यसपछि सचिव स्तरको छ, अनि त्यसपछि गएर योजना आयोगको छ, मन्त्रालय तहको छ, विभिन्न 7वटा जस्तो चाहिँ अनुगमन गर्ने विभिन्न निकायहरू छ। तर त्यो अनुगमन गर्ने निकायहरूलाई कम्पल्सन अथवा उहाँहरूले चाहिँ कुनै स्पेसिफिक रिपोर्ट प्रड्युस गर्ने भन्ने पनि छैन। र विभिन्न निकायहरूले आफ्नो प्रगतिको विवरण एउटा सेन्ट्रलाइज्ड एउटा मोनिटरिङ सिस्टममा मुख्यमन्त्रीको अफिस अथवा कार्यालयले हेर्ने गरी उहाँ मोनिटरिङ सिस्टम बेस्ट त छ, तर त्यो पनि ट्रान्सपेरेन्ट छैन, नागरिकहरूले पूर्ण रूपमा देख्ने किसिमको अथवा कस्तो खालको मेकानिजमले चाहिँ मोनिटरिङ भएको छ भन्ने कुराको चाहिँ प्रष्ट रूपमा नागरिकहरूलाई त्यसको क्ल्यारिटी अथवा त्यो पनि छैन। त्यही भएर अलिकति यो एकाउन्टेबिलिटीमा चाहिँ अलिकति क्वेसन क्रिएट चाहिँ त्यो यावत कारणहरू छन्। त्यो सँगसँगै अब अरू अरू थुप्रै टेक्निकल इस्युजहरू पनि छ जसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ ह्युमन रिसोर्सको कपासिटीको कुरा हुनसक्छ होला होइन, स्किलको कुरा हुनसक्छ होला कति विषयमा होइन, technical man power, skillful man power, IT based man पावरहरू, यी सबै कुराहरूले गर्दाखेरि बजेट खर्च भएको छैन प्रदेशमा। र मलाई लाग्छ यो एकदम ठुलो एकदम रोग हो प्रदेश लेभलमा, जुन चाहिँ सङ्घ सरकारबाट ठ्याक्कै प्रदेशमा चाहिँ ट्रान्सफर भएर आइरहेको छ।
जस्तो खर्च भएको छैन, यो एउटा चुनौतीको विषय हो, ठुलै चुनौतीको विषय भयो।
हजुर,
खर्च भएको पनि कतिको ट्रान्सप्यारेन्ट हिसाबले खर्च भएको छ, यो ट्रान्सप्यारेन्सीमा चाहिँ प्रदेश सरकार, प्रदेशको संरचना चाहिँ कतिको अगाडि छ, कस्तो देखिन्छ?
होइन, मैले अहिलेसम्म 4वटा प्रदेशमा काम गरेको छु होइन। ती सबै प्रदेशहरूमा हेर्दै गर्दा गण्डकी प्रदेश ट्रान्सपेरेन्सीमा हामी धेरै अगाडि छौँ र हाम्रो वेबसाइटहरू, हाम्रो चाहिँ त्यो क्वार्टरली पब्लिस गर्नुपर्ने जति पनि सूचनाहरू छन् त्यो कम्पेरिटिभली एकदम धेरै छ। तर ती सूचनाहरू, ती पब्लिकेसन्सहरू पनि नागरिकले अझै सजिलो बुझ्ने भाषामा र टाइमली चाहिँ त्यसलाई चाहिँ अझै राम्रोसँग पब्लिस गर्नुपर्छ। धेरै विषयहरू जस्तै उदाहरणका लागि तपाईँलाई म भन्छु, अब प्रदेश गौरवका आयोजनाहरू 13वटा प्रदेशका गौरवका आयोजनाहरू जुन प्रदेशले आफ्नै खर्चमा गर्ने प्रदेशका आयोजनाहरू छन् नि, ती गौरवका आयोजनाहरूको प्रष्ट रूपमा चाहिँ डेटाबेस अथवा तिनीहरूमा भएको खर्च, तिनीहरूमा भएको वित्तीय प्रगति, तिनीहरूमा भएको भौतिक प्रगति हामीले खोज्दै जाने हो भने कहाँ भेटिन्छ भन्दाखेरि महालेखाको रिसर्चमा मात्रै, डकुमेन्टमा मात्रै त्यो कुरा भेट्न सकिन्छ। तर हाम्रो मन्त्रालयहरूले अथवा हाम्रो चाहिँ प्लानिङ कमिसनले त्यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ यदि नागरिकहरूलाई ती विषयहरू देखाउन सकेको भए, किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रदेशले आफूलाई आइडेन्टिफाई गर्ने र आफूलाई चाहिँ प्रुभ गर्ने जति पनि योजनाहरू छन् ती योजनाहरू चाहिँ गौरवका योजनाहरू चाहिँ यदि उनीहरूले त्यसमा भएका कामको प्रगतिहरू देखाउन सकेन भने प्रदेशले वान अफ the major आफूलाई जुन आइडेन्टिटी सो गर्नुपर्ने ठाउँ हो अथवा आफ्नो कार्यक्षमताको, आफ्नो स्किलको, आफ्नो कपेसिटीको इन्हान्स गरेर देखाउने फ्ल्यागसिप प्रोजेक्ट्सहरू भन्छु म, ती प्रोजेक्ट्सहरूको ट्रान्सपेरेन्सी, ती प्रोजेक्टहरूको ओपननेस, ती प्रोजेक्टहरूको प्रोग्रेस ट्र्याकिङ यदि नागरिकलाई देखाउन सक्दैन भने यो चाहिँ अझै पनि हाम्रो गण्डकी प्रदेश ट्रान्सपेरेन्ट छैन, डेटा मैत्री छैन र नागरिक मैत्री छैन भन्छु डेटा ट्रान्सपेरेन्सीको हिसाबले चाहिँ
ओके, त्यो चाहिँ सामान्य प्रक्रियागत त्रुटिहरूका कारणले गर्दा खोज्दै जाने हो भने चाहिँ भेटिन्छ, ट्रान्सप्यारेन्ट चाहिँ छ।
भेटिन्छ। तर त्यसको लागि चाहिँ मैले भने नि अघि जस्तै विषय विज्ञ हुनु पर्यो, त्यसको लागि जानकार हुनु पर्यो।
हो हो हो
तर यस्ता विषयहरू त नागरिकहरूले डिरेक्टली आफूलाई चाहिँ रिफ्लेक्ट गर्ने अथवा आफ्नो प्रदेशको गौरवको विषय जुन सबै नागरिकहरूले कुरा गर्ने विषय हो त, यो त झन् उनीहरूलाई एकदम इजिली देखाउनु पर्ने हो।
हो हो हो
यो कुराको कमी चाहिँ छ।
हस्, अब लगभग अन्तिमतिर पनि छौँ। यो मैले धेरै प्रश्न प्रसङ्गहरू उठाउन जानिरहेकै छैन, म यो इकोनोमिक्सको स्टुडेन्ट पनि नभएको कारणले गर्दा पनि रिसर्च पनि कम भएको हुनसक्छ।
हजुर हजुर,
यो फाइनेन्सियल दृष्टिकोणबाट चाहिँ प्रदेशहरू कतिको कन्सटेन्ट छन्, जनताहरूले कतिको विश्वास गर्न सकेका छन् अथवा खतरामा छन्, के छ?
मलाई लाग्छ यो प्रदेशहरू खतरामा छैन। किनभने प्रदेशहरू पनि आखिरी यो सङ्घीय संरचनाभित्र सङ्घ सरकारले दिएको अनुदान र सङ्घ सरकारको राजस्व र आफ्नै राजस्वको बाटो चल्ने निकायहरू हुन् र यो प्रष्ट रूपमा नागरिकहरूलाई स्थानीय तह र सङ्घ सरकारको बिचको ब्रिजको रूपमा चाहिँ मेजरली इकोनोमिक डेभलपमेन्ट प्रोसेसका लागि काम गर्नुपर्ने युनिट्सहरू हुन्।
यो अन्तर्वार्तामा भएका कारणले गर्दा तपाईँले यहाँनिर डिप्लोमेटिकल्ली यो प्रश्नको उत्तर दिनुभयो, तर प्रदेश खतरामा छन् भनेको चाहिँ तपाईँको यो प्रश्नको भित्रबाट चाहिँ मैले बुझेँ। जस्तो प्रदेश सरकार पनि सङ्घ सरकारको अनुदानबाट
हजुर
चल्ने र अन्तिममा त्यसका विभिन्न अरू भन्नुभयो र अन्तिममा आफ्नै राजस्वबाट पनि चल्ने भनेपछि सबै प्रदेशको अनुदानबाट चल्ने हो भने प्रदेश किन, सबै सङ्घको अनुदानबाट चल्ने हो भने प्रदेश किन चाहियो?
हजुर,
प्रदेशको संरचना नभए पनि हुँदो रहेछ, सङ्घ र स्थानीय तह मात्रै भए पनि हुँदो रहेछ।
होइन, त्यो हाम्रो देशमा चाहिँ डाइभर्सिटीलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले तीन तहको सरकार बनाएको र प्रदेशको मेजर काम भनेको चाहिँ हाम्रो डाइभर्सिटीलाई म्यानेज गर्ने काम हो र सङ्घीयताको ब्युटी पनि त्यो डाइभर्सिटीलाई म्यानेज गर्ने कुरा हो। त्यो भएर यो अहिलेको स्थितिमा एकदम आवश्यक र यो आफ्नो भर्खर एउटा नर्चरिङ फेजमा भएको हुँदाखेरि यसले पर्याप्त समय लिएर आफूलाई चाहिँ प्रुभ डेफिनेटली गर्छ। अब रह्यो विषय इन्कमको, वान अफ the एकदम एकदम भाइटल विषय चाहिँ के प्रदेशहरू आफ्नै आयमा दीर्घकालमा गएर चाहिँ आफ्नै आयमा हो डेफिनेटली सक्छ, तर त्यसका लागि चाहिँ राजस्व प्राप्तिका विभिन्न आयामहरूलाई प्रदेशले आइडेन्टिफाई गर्नुपर्छ एक, र सङ्घले पनि मोर फ्लेक्सिबिलिटी प्रदेशलाई चाहिँ दिन जरुरी छ। भविष्यमा यो जति पनि यो राजस्व बाँडफाँडबाट आउने अहिले जुन प्रदेशहरूले पाइरहेका पैसा छन् त्यो फ्युचरमा त्यो रिफर्म्सहरू हुन्छ र अझै धेरै राजस्व चाहिँ प्रदेशले सङ्कलन गर्न सक्छ र आफूलाई चाहिँ आफ्नो दायराभित्र बसेर कहाँ अलिकति राजस्वको दायरा फराकिलो बनाएर अझै मोर इकोनोमिकल्ली स्ट्रङ हुने अपर्च्युनिटी जति पनि छ। जस्तै हाम्रो जस्तो प्रदेश जहाँ चाहिँ एकदम धेरै पर्यटनको एकदम धेरै क्षमता अथवा अथाह सम्भावना छ, सो हामीले हाम्रो रेभेन्यू पर्यटनबाट कसरी जेनेरेट गर्ने भन्ने विषयलाई चाहिँ यदि हामीले लङ रनमा त्यसलाई रिसर्चको विषय बनायौँ र हाम्रो गण्डकी प्रदेशभित्र चाहिँ कृषि र पर्यटन भन्ने गर्छ, कृषिलाई पनि कसरी चाहिँ अलिकति मोर कमर्सियल हिसाबमा चाहिँ अगाडि लैजान सकिन्छ भन्ने हिसाबले काम गऱ्यौँ भने हाम्रो भविष्यमा चाहिँ पर्याप्त राजस्व आय गर्ने र स्ट्रङ प्रदेशको रूपमा चाहिँ प्रदेशहरू एकदम राम्रोसँग चाहिँ चल्छ, त्यो कुरामा म ढुक्क छु।
फाइनेन्सियल दृष्टिकोणबाट प्रदेशहरू पनि कन्स्ट्रेन्ट हुन सक्ने आधारहरू छन् र सो आफैले आफ्नै स्रोत निर्धारण गरेर आफ्नै स्रोतबाट प्रदेशहरू चल्न सक्छन्।
त्यो डेफिनेटली सक्छ, यो समय लाग्यो होइन। अब त्यो चाहिँ
यो अहिलेसम्म चाहिँ किन नसकेका होलान्?
होइन,
प्रदेशहरूले सोचेको जति, प्रक्षेपण गरेको जति राजस्व किन उठाउन सक्दैन?
यसमा दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा चाहिँ हाम्रो स्किल्ड मेन पावर र हाम्रो मेकानिजम जुन प्रदेश लेभलको डेभलपमेन्टको फेजमा छ त्यो भएर यहाँ चाहिँ यो इस्टिमेसन्सहरू करेक्ट हुँदैन, एउटा कुरा विषय चाहिँ त्यो हो। अर्को विषय चाहिँ हामी एकदम सेन्ट्रलाइज माइन्डसेटबाट चाहिँ यो जुन फेडरलाइज्ड माइन्डसेटमा जुन सिफ्ट भइरहेछ त्यो अझै सेन्ट्रलाइज माइन्डसेट हाम्रोबाट कम्प्लिटली गएको छैन र कतिपय डिसिजनहरू मेकिङ प्रोसेसमा चाहिँ प्रदेशहरू आज पनि कतिपय विषयहरूमा इन्डिपेन्डेन्टली उहाँहरूले डिसिजन मेक गर्न सक्नुहुन्न, त्यो विभिन्न कानुनहरू निर्माण नभएका कारणले अनि सङ्घ सरकारले गर्नुपर्ने विभिन्न आफूले गर्नुपर्ने कर्तव्यहरू पुरा नगरेका कारणले, विशेष गरी नीति निर्माणको प्रक्रियामा।
हो।
सो त्यो कुराहरूलाई खुलाएर जाने हो भने चाहिँ प्रदेशले चाहिँ प्रष्ट रूपमा आफूलाई अझै धेरै राम्रोसँग प्रुभ गर्न सक्छ होइन। तर हामीले एउटा एकदम विशेष गरी प्रदेशको विषयमा ध्यान दिनुपर्ने कुरा चाहिँ विशेष गरी के हो भन्दाखेरि हाम्रो प्रायोरिटिजहरू अथवा हाम्रो चाहिँ इम्पोर्टेन्स भनेको कसरी चाहिँ बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने, प्राइभेट सेक्टरलाई कसरी स्ट्रेन्थन गर्ने, अनि त्यसपछि हाम्रो ओभरअल प्राइभेट सेक्टरलाई फ्लोरिस हुन गर्नलाई के कस्ता नीति नियमहरू बनाउने, जसले गर्दाखेरि प्रदेशले आफ्नो राजस्वको दायराहरू बढाउन सक्छ र प्राइभेट सेक्टरले चाहिँ प्रदेशलाई एकदम ओन गरेर सँगसँगै कोलाबोरेटिभली अगाडि बढ्नुपर्छ। किनभने सबैभन्दा मेन कुरा चाहिँ यदि हामीले इन्कम गर्ने हो भने हाम्रो इन्कम गर्ने one of the major source भनेको प्राइभेट सेक्टरबाट चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्न सक्ने हो। त्यो कुराहरूलाई चाहिँ अलिकति प्रदेशले खुला रूपमा चाहिँ अलिकति त्यो प्राइभेट सेक्टरलाई अलिकति सँगसँगै लिएर हिँड्न पर्छ एउटा कुरा। र अर्को कुरा चाहिँ हामीले के गरी चाहिँ प्रोडक्सन इकोनोमीमा ध्यान दिनपर्छ, basically high cost low volume भन्न खोजेको अर्थ अलिकति हाई भ्याल्यु कस्ट कुराहरू के हामीले प्रोडक्सन गर्न सकिन्छ हाम्रो क्षेत्रमा, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। र तेस्रो भनेको चाहिँ सर्भिस सेक्टरमा पनि विशेष गरी टुरिज्म सेक्टरलाई चाहिँ कसरी हामीले इन्टरनेसनल लेभलको स्ट्यान्डर्डाइज टुरिज्म फेसिलिटीहरू प्रोभाइड गरेर हाम्रो ठाउँमा भएको जति पनि धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटन छ नि, त्यसलाई चाहिँ कसरी क्यास आउट गर्ने भन्ने कुरामा हाम्रो पोलिटिकल लिडरसिपले एकदम यसमा स्ट्रङली सोच्नुपर्छ। किनभने रिस्क टेकिङ गर्ने भनेको जहिले पनि पोलिटिकल लिडर हो। ब्युरोक्रेट्सहरू भनेको त उहाँहरू सर्टेन रुलबाट उहाँहरू समाहित हुनुपर्छ, उहाँहरूले रुललाई फलो गर्नुपर्छ। तर यसमा जाइन्ट लिप लिने भनेको पोलिटिकल लिडरसिपहरू हो, उहाँहरू चाहिँ यसमा तयारी हुनुपर्छ।
हस् सुजन सर, मैले यो लगभग मैले तयारी गरेका विषयवस्तुहरू सकेँ। तपाईँलाई भन्नै पर्ने यसमा अरू थप केही छ?
विशेष गरी प्रदेशले चाहिँ आफूलाई अलिकति आफ्नो क्षमतालाई अब्बल बनाउनका लागि आफूसँग भएको जति पनि स्रोत छ त्यसलाई अलिअलि समन्वयित तरिकाले चाहिँ वितरण गर्ने र आफ्नो बजेटलाई चाहिँ प्रोपरली खर्च गर्ने क्षमता चाहिँ विकास गर्यो भने अनि त्यसमा चाहिँ हाम्रो बजेटको भल्युम पनि बिस्तारै बढ्दै जान्छ र हाम्रो जिडिपीको साइज पनि इन्क्रिज हुँदै जान्छ। त्यसले गर्दाखेरि लङ रनमा अरू प्रदेशहरूभन्दा हामीसँग एकदम धेरै सम्भावना छ, पर्यटनमा सम्भावना छ, कृषिमा सम्भावना छ, होइन, सेवा क्षेत्रमा अझै धेरै कुराहरू छ, हिमालको त्यत्रो सम्भावनाहरू छ, शिक्षामै सम्भावना छ, यहाँ त आइटीको हबै बनाउने खालको सिलिकन भ्याली बनाउने खालको सम्भावनाहरू छ यो पोखरामा। किनभने कुनै पनि पर्यटक काठमाडौँ आइसकेपछि पोखरा डेफिनेटली आउन खोज्छ र हामीसँग भएको सबै यो नेचुरल ब्युटी र हामीसँग भएको जति पनि रिसोर्सेस हो यसलाई प्रोपर युटिलाइजेसन गर्न एकदम जरुरी छ, होइन। र त्यसको लागि चाहिँ अलिकति पोलिटिकल लिडरसिपले चाहिँ स्ट्रङ लिडरसिप लिएर आएर अलिकति रिस्क टेकिङ क्यापासिटी चाहिँ उहाँहरूले नै लिने, उहाँले इन्हान्स गर्नै पर्छ।
इन्हान्स गर्नु पर्यो। हस्, thank you so much.
हस्, धन्यवाद यो समयको लागि।
हस्।